नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। भाद्र महिनामा त्यस्तो एउटा शक्तिशाली राशि जुन राशिको लागि पञ्च महापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो यहाँलाई भद्र नामक राजयोग। केवल तपाईँको लागि बनिँदैछ यो महिना, त्यो पनि यहाँलाई सुखको स्थानमा, धन सम्पत्तिको स्थानमा, दूरदर्शीको स्थानमा बनिँदैछ। त्यसै गरी अर्को एउटा कारक ग्रह छ लक्ष्मी योग पनि यहाँको लागि यो महिनामा बनिँदैछ। तपाईँको लागि यस्तो शक्तिशाली योगहरूले गर्दाखेरि आजलाई होइन, तपाईँको लागि यो भाद्र महिना जीवनको एउटा भाग्योदयका ढोकाहरू खोलिनेवाला, बन्द ढोकाहरू सुचारू हुन सक्ने परिस्थिति केवल तपाईँले यो भाद्र महिनामा पाउँदै गर्नुहुनेछ। त्यस्तो खालको एउटा राशि छ कालपुरुषको तेस्रो राशि मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, भाद्र महिनामा तपाईँको लागि आजको भिडियोमा म यहाँलाई वैदेशिक सम्बन्धमा तपाईँको लागि के कस्ता योगहरू बनिरहेका परिस्थिति छन्, पिआरका कुराहरू, त्यसै गरी यहाँलाई जागिरका कुराहरूमा कस्तो रहनेवाला छन्, त्यसै गरी तपाईँलाई गएर सेयर बजारहरू कस्तो रहनेवाला छ, शिक्षा क्षेत्र तपाईँलाई कस्तो रहनेवाला छ, दाम्पत्य जीवन, प्रेम प्रसङ्ग, व्यापार बिजनेस, धन सम्पत्ति, आफन्त नातागोता कस्तो रहनेवाला छन्, केवल तपाईँको लागि आजको भिडियोमा यहाँलाई म चर्चा गर्न चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि भाद्र महिना निकै शक्तिशाली योग छ। तपाईँ जो कसैसँग पनि नहार्ने, नझुक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा साहसिलो व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। यहाँको लागि यो भाद्र महिनामा तपाईँ यदि कुनै पनि काम कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँ शुभ कार्यहरू गर्नको लागि कुन दिनहरू शुभ रहनेवाला छ तपाईँको लागि, त्यसै गरी यहाँलाई नक्षत्र अनुसारबाट अथवा ताराबल अनुसारबाट शुभ दिन र अशुभ दिन पनि यहाँको लागि जानकारी गराउन चाहन्छु। यहाँलाई कति पनि ढिलो नगरी अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। मिथुन राशि भएका प्रिय महानुभावहरू, सबैभन्दा महत्त्वपूर्ण त तपाईँको राशिको स्वामी कुन हो त? राशिको स्वामी बुध अर्थात् युवराज जुन कुमार हुन् र तपाईँको जुन शिरमा नै यहाँलाई हेर्नु पर्दाखेरि मङ्गल भन्ने ग्रह गएर बसिरहेका छन्। मङ्गल ग्रह त एउटा ऊर्जाको प्लानेट हो। कुनै पनि काम कार्यहरू गर्नको लागि त्यो एउटा जोस, जाँगर, हिक्मत, आँटसँग अगाडि बढ्न सक्ने एउटा व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, यो लग्नको कारक ग्रहले तपाईँ कुनै पनि विशेषत्वबाट तपाईँ नझुक्ने, जोखिम मोल्न सक्ने, कुनै पनि प्रकारका ठाउँहरूमा एकदमै त्यो सेन्सिटिभ ठाउँहरूमा तपाईँ अन the spot तपाईँलाई पुग्न सक्ने परिस्थिति तपाईँलाई रहनेवाला छ। तपाईँमा एउटा त्यो व्यापार गर्न सक्ने धन धान्य लक्ष्मीको विशेष प्रकारको एउटा कला व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यति मात्रै नभइकन यो महिनामा यहाँको लागि एउटा कुरामा भने तपाईँले विचार गर्नुपर्ने हुन्छ। प्रेममा वा तपाईँलाई रिलेसनमा भने यो महिनामा जबरजस्ती केही कुरामा भने हलचलहरू अवश्य पनि पैदा गर्नेवाला छ। रिलेसन वा प्रेम प्रसङ्गमा भने तपाईँले यो महिनामा केही हदसम्ममा ख्याल गर्नुपर्ने, सावधानी राख्नुपर्ने परिस्थिति तपाईँलाई यो महिनामा पर्नेवाला नै छ। त्यसरी यहाँलाई पराक्रमहरू वृद्धि भएर जानेवाला छ यहाँको लागि यो महिना। किन लग्नको कारक ग्रहले तपाईँलाई झुटाहरू, कतिपय कुराहरू, आरोपहरू, लान्छनाहरू पनि लाग्न सक्छन्, तर ती कुरालाई पनि तपाईँले व्यवस्था गरेर सामना गरेर तपाईँ अगाडि बढ्न सक्ने व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यो लग्नको कारक ग्रह बुध ग्रह यहाँको लागि यो महिनाको 22 गते पश्चात, यहाँलाई 22 गते पश्चात तपाईँको लागि यो कहाँ जाँदैछ भन्दा सिंह राशिबाट बिदा लिएर तपाईँको लागि यो चतुर्थ घरमा जाँदैछ। चतुर्थ घरमा जाँदाखेरि पञ्च महापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो यहाँको लागि भद्र नामक राजयोग। जुन भद्र नामक राजयोगले भद्र भलात्मी तरिकाले तपाईँ अगाडि बढ्नुहुनेछ। किनभने तपाईँ एकदमै देखिँदाखेरि भद्र भलात्मी, तर बोल्न पऱ्यो भने एकदम धेरै भाषण दिन सक्ने परिस्थिति, र तपाईँ जो कसैसँग पनि नडराइकन जोसका साथसँग अगाडि बढ्न सक्ने व्यक्तिमा के तपाईँ पर्दै गर्नुहुनेछ यो भाद्र महिना।
बोलीको प्रभावहरू यहाँको लागि एकदमै अगाडि बढेर जानेवाला छ। किन बोली तपाईँले जे कुराहरू बोल्नुहुन्छ त्यो कुरा सार्थक त हुनेवाला छ। बोलीमा एउटा त्यो अमृत, एउटा मिठासको वातावरणहरू तपाईँले पर्ने योग छ र यहाँको लागि महत्त्वपूर्ण सबैभन्दा शक्तिशाली योग तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। किन भन्दा तपाईँ यदि कुनै पनि काम कार्यहरू सुरुवात गर्दै गर्नुहुनेछ भने यहाँको लागि दोस्रो घर भनेको कसको छ भन्दा कर्कट राशिको घरमा गएर देवगुरु बृहस्पति परम उच्च भएर बसिरहेको छ। यो परम उच्चको प्रभावले गर्दाखेरि यहाँको लागि कस्ता खालका योगहरू तपाईँले यो महिनामा अवश्य पनि तपाईँले पाउनुहुनेछ त भन्दा यो बृहस्पति ग्रह दोस्रो घर भनेको बाणीको घर हो, बोली वचनको घर हो। बोली वचनहरूमा एकदम राम्रो रहने, बोलीमा तपाईँको सुमधुर विकासहरू हुन सक्ने, तपाईँले बोलेका कुराहरू अरूलाई पनि एकदम प्रभावित बनाउन सक्ने क्षमता रहन्छ। र यो बृहस्पतिको दृष्टि एकदम धेरै शक्तिशाली रहने भएको हुनाले यसको दृष्टिको प्रभावले गर्दाखेरि जहाँ दृष्टि देख्यो त्यो ठाउँमा भाग्योदयका ढोकाहरू खोलिन सक्ने योग छ। किन भन्दा कर्मस्थानमा नवौँ चौँ दृष्टि छ। यो बृहस्पति ग्रह आफू बसेको स्थानबाट गन्दाखेरि यहाँबाट 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, 6 हुन्छ, 7 हुन्छ, 8 हुन्छ, 9 हुन्छ। यहाँ नवौँ चौँ दृष्टि देख्छ बृहस्पति ग्रहले। किन बृहस्पति ग्रहले आफू बसेको स्थानबाट पाँचौँ चौँ दृष्टि छैटौँ स्थानमा, बृहस्पतिले आफू बसेको स्थानबाट सातौँ चौँ दृष्टि अष्टम स्थानमा, बृहस्पति ग्रहले आफू बसेको स्थानबाट यहाँलाई हेर्नुपर्दा नवौँ चौँ दृष्टि दसौँ स्थानमा देख्दै गर्दाखेरि दसौँ स्थान भनेको बृहस्पतिको आफ्नै घर रहन्छ मिथुन राशिको लागि। त्यसै गर्दाखेरि कर्म हुन्छ नि, तपाईँले यस्तो कर्म गर्नुहुनेछ जुन कर्मले तपाईँलाई सबैसँग त्यो चिर परिचित बनाउन सक्ने व्यक्तित्वमा केवल तपाईँ रहनुहुनेछ। जुन प्रकारको बृहस्पतिको दृष्टि यति धेरै शक्तिशाली हुने गर्दछ कि तपाईँ यदि जागिर खाँदै गर्नुहुन्छ भने जागिरमा अझ यो पदोन्नतिका ढोकाहरू अगाडि बढ्नेवाला छन्। जागिरमा भने जस्तो वातावरणहरू तपाईँलाई यसले सिर्जनाहरू हुन सक्ने परिस्थिति पनि तपाईँलाई बनिरहेको परिस्थिति छ। जागिर खानुभएको छैन, जागिर खान सक्ने योग छ। जागिरमा तपाईँलाई अझ एकदम राम्रो बनाउन सक्ने योग छ। तपाईँ यो जागिरकै सिलसिलाले एउटा ठाउँ हुन्छ अर्को ठाउँमा जान सक्ने योग छ। गुमिरहेका कतिपय कुराहरू हुन्छन्, पद प्रतिष्ठाहरू तपाईँलाई गएर फेरि पुनः यो फिर्ता भएर आउन सक्ने परिस्थिति पनि यहाँको लागि बनिँदैछ। त्यसैले प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, यहाँको लागि यो महिना अरू के कस्तो खालको योगहरू बनिरहेको परिस्थिति छ त भन्दा बृहस्पति ग्रहको पाँचौँ चौँ दृष्टिले छैटौँ स्थानमा छ, छैटौँको मालिक फेरि लग्नमा गएर बसिरहेको छ। त्यसले गर्दा पनि तपाईँलाई यो महिना परिवर्तनको महिना छ तपाईँको लागि। किन भन्दा तपाईँलाई गएर यहाँलाई धेरै प्रकारका स्वास्थ्य सम्बन्धीका समस्याहरू आइरहेको थियो। तपाईँलाई योभन्दा अगाडिको टाइममा भने स्वास्थ्यमा तपाईँलाई एकदमै राहत मिल्नेवाला छ, भनेको स्वास्थ्यले साथ दिनेवाला छ। तर यहाँको लागि यो महिनामा के छ त भन्दा यो महिनाको 17 गतेसम्म भने शुक्र ग्रह तपाईँको लागि एउटा 12औँ स्थानको मालिक हो, केन्द्रमा आएर बसिरहेको छ। 12औँ स्थानको मालिक केन्द्रमा आएर बस्नु भनेको राम्रो कुरा छ। यहाँको लागि केन्द्रमा आएर बस्नु भनेको तपाईँलाई गएर वैदेशिक सम्बन्धीको विचारहरू लाग्ने, तपाईँ प्रयासहरू गर्न सक्ने परिस्थितिमा केवल तपाईँ रहनुहुनेछ। त्यो कारणले गर्दा पनि यहाँको लागि राम्रो छ। वैदेशिक सम्बन्धीका कुराहरू तपाईँलाई राम्रो रहन्छन्। नम्बर 1 त शुक्र ग्रहबाट भनेको ट्राभलहरू सम्बन्धीको योग हो। तपाईँले ट्राभल सम्बन्धीको कुनै न कुनै प्रकारका काम कार्यहरू गरेर अगाडि बढ्नु भएको छ भने त्यो काम कार्य यो महिनाको 17 गतेसम्म भने केही सामान्य ढङ्गबाट अगाडि बढ्नेवाला छ। तर उपरान्त त्यस पश्चात भने अझ राम्रो ढङ्गबाट अगाडि जान सक्ने परिस्थितिमा केवल तपाईँ रहँदै गर्नुहुनेछ। शुक्र ग्रह भनेको मनोरञ्जनको कारक ग्रह हो। मनोरञ्जनमा व्यतीत रहन सक्ने परिस्थिति छ यहाँको लागि। किनभने यो सुख घर भनेको हृदयको घर हो, जग्गा जमिनको घर हो, भूमिको घर हो। जुन स्थानमा के ग्रह बसिन्छ नि यहाँलाई भन्दाखेरि शुक्र भन्ने ग्रह बसिनेछ। यो शुक्र भन्ने ग्रहले तपाईँको लागि कस्तो प्रभाव पार्छ? भौतिक विलासिताको कुरामा तपाईँको अलिक बढी ध्यान दिन जाने, मनोरञ्जनमा ध्यान जाने, तपाईँको श्रृङ्गारमा राम्रोमा एकदमै त्यो सुन्दरतामा बढी ध्यान जान सक्ने परिस्थितिमा, खानामा होइन यस्ता कुरामा बढी सोखिनताहरूमा लाउन सक्ने कुरामा ध्यान जाने। तपाईँको शरीरमा पनि हेर्नु पर्दाखेरि कपडाहरू लाउनुहुन्छ भने तपाईँ एकदमै चट्ट परेर लाउने, तर त्यो कपडामा धुलो लाग्छ भने यसै यसै टकाउन सक्ने परिस्थिति गर्ने, त्यो खालको एउटा व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। तर यही स्थानबाट यहाँलाई हेर्दा माताको घर हेरिन्छ, जग्गा जमिनको घर हेरिन्छ। तपाईँलाई यो महिनामा जग्गा जमिनहरू कतिपय कुराहरू खरिद गर्दै गर्नुहुन्छ भने केही भने थोरै शत्रु हो भने बढी हाबी भएर जानेवाला छन्। शत्रुले बढी आँखा लाग्न सक्ने परिस्थिति छ। केही समस्याहरू कतिपय कुराहरू त तपाईँलाई अवश्य पनि यसले पार्न सक्ने सिचुएसनका घटनाक्रमहरू केवल तपाईँलाई बनिरहेको हुँदाखेरि यहाँको लागि केही ख्याल गरेर अगाडि बढिदिनुको लागि विशेष अनुरोध भने यहाँको लागि गराउन चाहन्छु। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, यो सुख घर भनेको तपाईँको जग्गा जमिनको घर हो।
जग्गा जमिनमा पनि तपाईँले लगानी गर्नुहुन्छ भने शत्रुहरूले बढी तपाईँले केही कुरामा समस्या पार्न सक्छन्, छरछिमेकीले पनि दुःख दिन सक्छन्। तर यहाँलाई घरमै घरकै माहौलहरू बिग्रिन सक्छन् यो महिनामा मिथुन राशिलाई, किनभने घरको मामिलामा तपाईँले जुन कुराहरू लिन खोजिरहनु भएको हुन्छ ती कुरामा केही न केही प्रकारका प्रश्न चिन्हहरू त अवश्य पनि उठ्न सक्छ। त्यो कुरामा ख्याल गर्नुपर्ने परिस्थिति छ तपाईँलाई। त्यसैले रिलेसनमा रहनु भएका महानुभावलाई त केही संयम त अपनाउनु पर्नेछ। रिलेसनमा दरार आउन सक्ने परिस्थिति छ। किन भन्दा यहाँलाई मङ्गलको पनि यहाँलाई चौथो दृष्टि यहीँ छ, शनिको पनि यहाँको लागि सातौँ दृष्टि सुख हाउसमै छ। भनेपछि के छ, यो स्थानमा र यो स्थानमा चाहिँ यहाँलाई शनि मङ्गलको परस्पर दृष्टि छ यहाँलाई हेर्नु पर्दाखेरि। त्यसैले सुख सुविधामा र प्रेम रिलेसनमा त तपाईँलाई अवश्य पनि समस्या आउँछ। यदि तपाईँ मिथुन राशिलाई रिलेसनका कतिपय माध्यमहरूबाट तपाईँ एकदम अगाडि बढिरहनु भएको थियो भने त्यो रिलेसनमा शङ्काका दायरहरू उत्पन्न हुन्छन्। तपाईँलाई कोही न कसैले चिटिङ गरिरहेको जस्तो महसुसहरू तपाईँले अवश्य पनि गर्न सक्नुहुनेछ। त्यो कुरा ख्याल गरेर अगाडि बढिदिनु होला, विशेष त त्यसले गर्दा राम्रो रहन्छ। सातौँ घर यहाँलाई पार्टनरको घर हो, जीवन साथीका हो। जीवन साथीले पनि तपाईँलाई पर्याप्त तपाईँलाई सपोर्ट नदिने वा जीवन साथीले पनि भने जस्तो के अरे कामहरू सहयोगहरू अलिकति नगर्न सक्ने परिस्थिति, जीवन साथीले तपाईँले खर्चका कुराहरू होइन यस्ता कतिपय विषयमा तपाईँले बढी धेरै प्रमोटहरू गर्नुपर्ने यस्तो खालको परिस्थिति पनि तपाईँलाई रहन सक्ने परिस्थिति छ। त्यसरी म पराक्रम स्थानमा तेस्रो घरतिर आउन चाहन्छु। दोस्रो घरतिरको विशेष मैले यहाँलाई जानकारी गरिसकेको छु। दोस्रो घर भनेको धन सम्पत्ति हो। यो महिना तपाईँले धन सम्पत्ति कमाउनुहुन्छ, मिठो बोलेर कमाउनुहुन्छ, सेभिङ गर्न सक्ने चान्सेस छ। तर तपाईँले यी कुराहरू भनिरहँदाखेरि के रहन्छ भन्दा मिथुन राशि केवल तपाईँले आफ्नो जिन्दगीलाई मात्रै हेर्नुहुन्न, तपाईँले अरूको जिन्दगीलाई पनि हेर्नुहुनेछ। अरूको जिन्दगी पनि तपाईँले बदल्न सक्ने एउटा त्यो क्षमतावान व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। त्यस्तो खालको योगहरू लिएर तपाईँ यो महिना अर्थात् यहाँलाई भाद्र महिनामा आइरहनु भएको छ। त्यसैले गर्दाखेरि यहाँले दोस्रो स्थानको बृहस्पति ग्रहले त मै लाउँ सुख शैल मै गरौँ मोज मस्ती भन्ने भावनाहरू तपाईँको मनमा पटक्कै रहँदैन। सबैलाई समान भावनाहरू हेर्नुहुनेछ। तपाईँलाई कुनै पनि विषय राखिहाल्यो भने कसैले केही भनिहाल्यो भने पनि त्यो नाइ भनेर इन्कार गर्न नसक्ने व्यक्तित्वमा केवल तपाईँ पर्नुहुनेछ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, त्यसैले यहाँलाई तेस्रो घरबाट हेर्नुपर्दा अग्रजहरू हेरिन्छ, दाजुहरू हेरिन्छ होइन, यस्ताको साथीभाइहरू हेरिन्छन्। यी कुरामा तपाईँलाई सपोर्टहरू त अवश्य पनि मिल्छ। यहाँलाई अग्रजहरूले तपाईँलाई सपोर्ट दिन्छन्, दाजुहरूले सपोर्ट दिन्छन्, साथीभाइहरूसँग तपाईँको समयहरू धेरैभन्दा धेरै बढी व्यतीत रहनुपर्ने परिस्थिति छ। त्यसरी यहाँले यो महिनाको 17 गतेबाट चतुर्थ स्थानमा जब यो बुध ग्रह जान्छन्, बुध ग्रहले पत्रकारिताका कुराहरूमा, एकाउन्टेन्टको कुराहरूमा, फाइनेन्सियल कुराहरूमा होइन, तपाईँलाई यस्ता खालका विषयवस्तुमा सकारात्मक प्रकारको परिस्थितिका योगहरू तपाईँलाई पार्नेवाला छ। बुध ग्रहले व्यापार गरिन्छ, व्यापारिक एउटा पोलिसीमा तपाईँ यो महिना जबरजस्ती प्रवेश गर्न सक्ने परिस्थिति छ तपाईँको लागि। त्यसैले गर्दाखेरि यो महिना निकै राम्रो खालको परिस्थिति छ तपाईँलाई। कहाँबाट राम्रो खालको परिस्थिति छैन त भन्दा एउटाको तपाईँलाई प्रेममा र तपाईँको एउटा दाम्पत्य जीवनमा र व्यापार बिजनेसमा केही कुरामा चाहिँ तपाईँलाई सोह्रै संयमता अपनाउनु पर्ने हुन्छ। अरू कुरामा तपाईँलाई जागिरको कुरामा राम्रो छ यो महिना तपाईँको लागि, देश विदेशतिरको लागि राम्रो छ। घरमा भन्दा बढी बाहिर समय दिन पाइने सक्ने खालको परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। शिक्षा क्षेत्रमा तपाईँलाई गएर आमूल परिवर्तनहरू पार्न सक्ने योग छ। तपाईँ यदि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिन चाहने गर्नुहुन्छ भने यो महिना सबैभन्दा उत्कृष्ट छ, किन त्यो परीक्षाहरू पास गर्न सक्ने योग छ। तपाईँले आफ्नो भने जस्तो प्रकारको नम्बरहरू ल्याउन सक्ने, अलिकति केही क्रिएटिभ माइन्डहरू, आइडियाहरू लाउन सक्ने अथवा त्यो खालको परिस्थिति केवल तपाईँमा बनिरहेको छ। प्रिय तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, त्यसैले गर्दाखेरि यहाँको लागि यो पञ्चम घर तपाईँको सन्तानको घर हो। सन्तान सम्बन्धीका कुराहरू, सन्तानका भाग्यको कुराले पनि तपाईँलाई यो महिनाको कति गतेबाट भन्दा 17 गतेबाट सपोर्ट मिल्नेवाला छन्। 17 गतेबाट तपाईँको मात्रै सन्तानको भाग्यले गर्दा तपाईँको पनि एउटा ढोका खोलिन सक्ने योग छ। अर्को कुरो के छ, सन्तानको कारणले गर्दा पनि तपाईँलाई गर्व गर्न लायक हुने खालको समय छ। सन्तानले भने जस्तो नम्बरहरू ल्याउन सक्ने अथवा सन्तानको भिसाहरू लाग्न सक्ने, देश विदेशतिर जान सक्ने, यी पनि यस्ता खालको कुरा पनि तपाईँलाई बनिरहेको छ। किन त छैटौँ स्थान त रोग ऋणको स्थानको कारक हो, जुन लग्नमा गएर बसेको छ, रोगलाई जित्न सक्ने योग छ, शत्रुलाई जित्न सक्ने योग छ होइन, महत्त्वपूर्ण सफलताहरू पाउन सक्ने परिस्थिति छ तपाईँको लागि यो भाद्र महिना। त्यसै गरी यहाँको लागि हेर्नुपर्दा यो भाद्र महिनामा अरू त्यस्ता के खालका योग बनेको छ भन्दाखेरि तपाईँको लागि यो महिना कूटनीतिक कुरामा तपाईँले ख्याल गर्नुपर्ने परिस्थिति छ। तपाईँको लागि खुट्टाहरू सम्बन्धी कतिपय कुरामा तपाईँलाई अवश्य पनि यसले समस्याहरू त पैदा गराउनेवाला छ। अष्टम स्थानको मालिक भनेको शनि ग्रह हो, कर्म स्थानमा गएर बसिँदैछन्। कर्म स्थानमा गएर शनि ग्रह बस्दै गर्दाखेरि काम भने तपाईँ अलिकति गएर केही अप एन्ड डाउनहरू पार्न सक्छ यसले तपाईँलाई। काममा तपाईँ अलिकति हतारिनु हुनेछ, काममा स्लोली तपाईँले अगाडि बढ्नु होला। तपाईँको लागि यहाँलाई शनि अडैया त्यस्तो कुनै पनि योगहरू छैनन्। तपाईँलाई मङ्गल ग्रहले आफूभन्दा सानाहरू भाइहरूसँग ख्याल गर्नुपर्ने छ। केही विवादमा त थोरै पार्न सक्छ, केही कन्ट्रोभर्सी जस्तो खालका विषयवस्तु तपाईँलाई अवश्य पनि पैदा हुन सक्ने चान्सेस छ। के कुराहरू ख्याल गरेर अगाडि बढ्न पर्ने परिस्थिति छ। तपाईँको लागि कामलाई बढी धेरै ध्यान दिन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। धर्म कर्म आध्यात्मको क्षेत्रमा हेर्नुपर्दा राहु भन्ने ग्रह छन्। राहु ग्रहले यहाँको लागि कस्तो खालको प्रभावहरू पार्ने छ भन्दा तपाईँको पिताश्रीको, तपाईँको अथवा तपाईँको अझ भन्नुपर्दा हजुरबुवाको, तपाईँको घरको एउटा मूल व्यक्तित्वको काम कार्यमा समस्या हुनसक्छ। उहाँको सपोर्ट कम पाउन सक्ने चान्सेस हुनसक्छ एउटा कुरो त होइन। हुँदाहुँदै पनि तपाईँ उहाँको कारोबार बिग्रिन सक्ने चान्सेस हुनसक्छ अर्को कुरो। यहाँको लागि हेर्नुपर्दा राहु भन्ने ग्रह जहिले पनि एउटा यसले अलिकति अप एन्ड डाउन पार्ने योग हो। यो छायाकारक ग्रह हो र यसले तपाईँको लागि जीवनमा अलिक भाग्यमा कतै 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 ब्लकेज भइरहेको जस्तो, केही न केही कुरा गरेर छेकिरहेको जस्तो महसुसहरू केवल तपाईँले गर्नुहुनेछ। त्यो भएर यहाँ यो भाद्र महिनाको लागि सकारात्मक प्रकारको परिस्थितिहरू केवल तपाईँले पाउनुहुनेछ मिथुन राशिको लागि यो भाद्र महिना। यो स्थान त आफ्नो मात्रै नभएन अरूको लागि पनि हो। अरूको लागि पनि हेर्ने स्थान हो भनेपछि बुबासँग तपाईँको नजिक हुनुहोस्, आफ्नो भाग्यमा अलिकति केही जुन प्रकारको चिज छ त्यसैलाई सही ढङ्गबाट एउटा ट्र्याकमा लाने खालको प्रयास गर्नुहोस्। त्यो गर्दा अझ सकारात्मक परिस्थिति तपाईँले पाउनुहुनेछ। त्यसै गरी यो शनिको दृष्टि अझ हानिकारक रहन्छ। जुन स्थानको मालिक बृहस्पति ग्रह दोस्रो घरमा गएर बसिरहेको छ, यो स्थानको मालिक देवगुरु बृहस्पति दोस्रो घरमा जानु, यहाँ शनि ग्रह बस्नु, काममा अलिकति लतपत बन्न सक्ने हो, राज्यबाट कहीँ न कतै समस्या पर्न सक्ने हो। तर शनि ग्रह कर्मस्थानको राम्रो मानिन्छ भने यहाँ गएर काम तपाईँ ढिलो गर्नुहुनेछ, तर त्यो काम राम्रो गर्नुहुनेछ। तर तपाईँलाई कसैले पनि पत्याउँदैनन् एउटा कुरो त, न आफन्तले पत्याउँछ न इष्टमित्रले पत्याउँछन्, कसैले पनि पत्याउँदैनन्। तर पनि तपाईँ एउटा आफ्नै एउटा अविच्छिन्न रूपबाट बाटोबाट अविच्छिन्न एउटा ट्र्याकबाट तपाईँ अगाडि बढ्न सक्ने एउटा व्यक्तित्वमा केवल तपाईँको लागि यो समयले बनाउनेवाला छ। त्यसैले प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, तपाईँको लागि यो महिनाहरू कस्तो छ त भन्दा लाभ स्थानको मालिक हो मङ्गल ग्रह। मङ्गल ग्रह इन्कमको स्रोतको मालिक हो, जुन लग्नमा गएर बसिरहेको छ। लग्नेश्वर स्वामी बुध हुन्छ, यो महिनाको 17 गतेबाट चतुर्थ स्थानमा गएर बस्छ। त्यसैले गर्दाखेरि यो महिना तपाईँलाई धन सम्पत्ति वृद्धि हुनेवाला छ। लक्ष्मीको विशेष प्रकारको आशीर्वाद, कृपा, अनुकम्पाहरू तपाईँको जीवनमा पर्नेवाला छ होइन। एकदमै अकस्मात ठुलो प्रकारको रकमहरू हात पर्नेवाला छ तपाईँको लागि यो महिनामा। किन तपाईँ जहाँ रहनुहुन्छ भने बाहिरतिर रहनुभएका महानुभावहरू अझै यो खालको परिस्थिति राम्रो रहन्छ। यो महिनामा तपाईँले के गर्दा राम्रो रहन्छ, लोट्रोहरू वा तपाईँको कतिपय कुराहरू, चिट्टाहरू होइन, कतिपय कुराहरू अकस्मात धान आउन सक्ने क्षेत्रहरूमा तपाईँले लगानी गर्दा के हदसम्म यसले सकारात्मक प्रकारको परिस्थितिका योगहरू तपाईँलाई पार्नेवाला छ। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, यो महिना तपाईँ यदि विदेश जान चाहनुपर्ने परिस्थिति छ भने विदेश जानु होला, राम्रै रहन्छ। किन वैदेशिक सम्बन्धी ढोकाहरू खोलिनेवाला छ। तपाईँ जेनतेन विदेश पुग्नु भएको छ, जागिर पाउनु भएको छैन, जागिर पाउन सक्ने चान्सेस तपाईँलाई अवश्य पनि बनेको छ। तर जागिर चाहिँ ढिलो पाउनुहुन्छ, तर राम्रो पाउनुहुनेछ। किन शनि ग्रहले तपाईँलाई ढिलो पार्नेवाला छ जागिरका कुराहरूमा। पिआरका कुरामा पनि तपाईँलाई सेम त्यही नै हो। तर यहाँको लागि यो पिआरका कतिपयको नाममा तपाईँलाई ढिलो हुन्छ, तर राम्रै परिस्थिति हुन्छ। तर पिआर चाहिँ फेरि आउँछ यो महिनामा तपाईँलाई, कि आउन सक्ने परिस्थिति तपाईँलाई बनिरहेको परिस्थिति छ। तपाईँ जुनसुकै प्रकारको पेसा व्यवसायमा रहनुहुन्छ भने तपाईँलाई सकारात्मक छ। IT क्षेत्र रहनुहुन्छ राम्रो छ, होटेल लाइन रहनुहुन्छ भने अझ राम्रै खालको परिस्थिति छ होइन। कुनै मेडिकल क्षेत्र रहनुहुन्छ भने राम्रै परिस्थिति छ, ठेक्कापट्टामा रहनुहुन्छ राम्रै परिस्थिति छ, तपाईँ ब्याङ्किङमा काम गर्नुहुन्छ राम्रै परिस्थिति छ। कुन ठाउँबाट भिडियो हेर्दै गर्नुहुन्छ, तपाईँ कुन काम गर्नुहुन्छ त्यो अन्तर्गतमा तपाईँलाई भर पार्ने गर्दछ। यदि तपाईँको जन्मेको नक्षत्र अनुसारबाट तपाईँलाई शुभ दिन अशुभ दिनहरू आवश्यक परिरहेको परिस्थिति छ भने तपाईँको लागि बताउन चाहन्छु त्यो पनि। तर यहाँलाई यो महिनाको 22 गते पश्चात चाहिँ यो बुध ग्रह पञ्चम स्थानमा जान्छ, शुक्र ग्रह भने बुध ग्रह चाहिँ तेस्रो स्थानबाट सुख हाउसमा जान्छ। र त्यसै गरी यहाँलाई गएर 17 गते चाहिँ शुक्र ग्रह तुला राशिमा जाँदाखेरि शुक्र ग्रहले मनोरञ्जनको कारक ग्रह हो र तपाईँलाई धन सम्पत्ति जोडिने सबै कुरामा अलिकति एक्टिभ हुने खालको परिस्थिति तपाईँलाई पार्नेवाला छ। अब लाग्न चाहन्छु मिथुन राशिको लागि यो भाद्र महिनामा नक्षत्र अनुसारबाट अथवा ताराबल अनुसारबाट कुन दिन बढी शुभ छ कुन दिन अशुभ छ भन्ने विषयवस्तुको महत्त्वपूर्ण जानकारी। तपाईँको राशिको नाम का अथवा कीबाट आउँछ मृगशिराको लागि भने तपाईँलाई भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्: 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते यहाँको लागि सबैभन्दा बढी राम्रा दिन छन्। र अशुभ दिन हो भने यहाँलाई 2 गते, 4 गते, 6 गते, 11 गते, 13 गते, 15 गते, 20 गते, 22 गते, 24 गते, 29 गते, 31 गते सबैभन्दा बढी खराब दिन छन्। खराब भएका दिनहरूमा तपाईँले कुनै पनि काम कार्य गर्नुहुन्छ भने सावधान रहनुहोस्। खराब दिनहरूमा तपाईँ यदि कुनै पनि काम गर्नुपर्ने छ भने चन्द्रमालाई सन्मुख बनाउनु होला, आफ्नो कुलदेवताको नाममा के अरे तपाईँले लाई यसो सम्झिनु होला होइन। सकभर यी दिनमा लामो दूरीका यात्राहरू, चिकित्साहरू, कतिपय कामहरू तपाईँले सकभर गर्दै नगर्दा उपयुक्त रहनेवाला छ। प्रिय तपाईँ मिथुन राशि भएका महानुभावहरू, तपाईँको लागि यदि आद्रा नक्षत्रबाट कु घ ङ छबाट आउँछ भने तपाईँको लागि यो भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते। त्यसै गरी यहाँको लागि 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिनहरू छन् तपाईँको लागि। त्यसै गरी यहाँको लागि अशुभ दिन भने यस प्रकार छन्। 3 गते अशुभ, 5 गते, 10 गते, 12 गते, 14 गते, 19 गते, 21 गते, 23 गते, 28 गते, 30 गते सबैभन्दा तपाईँको लागि अशुभ दिनहरू हुन्। त्यसै गरी तपाईँको लागि यदि पुनर्वसु नक्षत्रको लागि के को हाबाट मात्रै राशिको नाम आउँछ भने तपाईँको लागि भाद्र महिनाका सबैभन्दा बढी प्रिय दिन शुभ दिनहरू यस प्रकार छन्। 1 गते, 2 गते, 3 गते, 4 गते, 6 गते, 8 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 21 गते, 22 गते, 24 गते, 26 गते, 28 गते, 29 गते, 30 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिनहरू यस प्रकार छन्। 5 गते, 7 गते, 9 गते, 14 गते, 16 गते, 18 गते, 23 गते, 25 गते, 27 गते सबैभन्दा बढी अशुभ दिन छन्। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रहदशाहरू चलिएको छ ती सबै कुरा जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बर खुला छ। जुन सुविधा यहाँको लागि औँसीको दिनमा र बुधबारको दिनमा चाहिँ प्राप्त नरहने कुराहरू यहाँको लागि जानकारी गराउन चाहन्छु। त्यसैले तपाईँ जान्नाले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नुहोला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।